हेलो साथीहरू नमस्कार। गणित खण्डहरू छन्, त्यो गणित खण्डसँग सम्बन्धित भएका म्याथमेटिकल टर्म्स टर्मिनोलोजीहरूका क्वेसन एन्सरहरू म गर्दैछु। आज म साधारण ब्याजको च्याप्टरबाट सुरुवात गर्छु। साधारण ब्याजबाट आज मैले क्वेसन सुरुवात गर्दै गर्दा अब अन्य पूर्ण क्लासहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र सुरुवात साधारण ब्याजबाट गरौँ है त साथीहरू। पहिला साधारण ब्याज भनेको के हो भन्नुभन्दा पहिला योको बेसिक कुरा बुझौँ, के के कुरालाई साधारण ब्याजमा मापन गरिन्छ भन्ने कुराहरू हेरौँ। जस्तै फर इक्जाम्पल ए भन्ने एकजना व्यक्तिले बी भन्नेलाई सम्झ्यौँ है, ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई कुनै रकम सापट्टि दिन्छ भने त्यो सापट्टि दिएको रकमलाई हामी सावा भन्छौँ अथवा प्रिन्सिपल भन्छौँ। हामी यसलाई केले जनाउँछौँ? पीले जनाउँछौँ। सपोज एले बीलाई पैसा दिँदै गर्दा अथवा केही रकम सापट्टि दिँदै गर्दा निश्चित समयको लागि सापट्टि दिन्छ। त्यो निश्चित समय भनेको त्यो जुन समय छ नि, त्यो समयलाई हामीले केले जनाउँछौँ? टाइमले, टीले जनाउँछौँ। भनेपछि के रहेछ भन्दा जसले मानौँ एले बीलाई केही रकम निश्चित रकम सापट्टि दियो, त्यो सापट्टि दिएको रकमलाई एले बीलाई दिएको रकमलाई हामी केले जनाउँछौँ? सावाले जनाउँछौँ। एले बीलाई दिने जुन रकम दिन्छ र जुन अवधिको लागि दिन्छ त्यो अवधिलाई हामी केले जनाउँछौँ? समय, टाइम, टीले जनाउँछौँ। हो। त्यसै गरी यदि एले बीलाई दिँदाखेरि जुन दरमा, मलाई गाउँघरको भाषालाई अलिकति थोरै यसलाई चाहिँ ख्याल गर्नु पर्यो। जस्तै दर भन्छौँ नि हामीले, दर यसलाई चाहिँ हामी के भन्छौँ? रेट भन्छौँ क्या, ब्याज दर अथवा रेट भन्छौँ, ब्याज दर भन्छौँ नि। यो ब्याज दर चाहिँ पर इयर, प्रति वर्षको लागि, पर इयरको लागि लिने गरिन्छ अथवा दिने गरिन्छ। पर इयर भन्छौँ। एक वर्षमा कति तिर्नुपर्ने हो त? हाम्रो गाउँघरको चलिआएको भाषा अथवा ब्याङ्क दर फरक होला। जस्तै के भन्ने चलन छ भने सय काँडा दुई, सयको दुई रुपियाँ, दुई रुपियाँ भन्यो भने के भने भन्दा 100 रुपियाँको ब्याज कति दिनु पर्यो? 2 रुपियाँ दिनु पर्यो भनेको। यसलाई हामीले यदि कन्भर्ट गर्दै जाने हो भने 12 महिनामा कति हुन्छ त भन्दा एक महिनाको 100को 2 रुपियाँ दिनु पर्यो भने 12 महिनाको कति हुन्छ भन्दा 2 इन्टु 12 गर्दाखेरि कति रुपियाँ दिनु पर्यो? 24 रुपियाँ दिनु पर्यो। अर्थात् यो कति प्रतिशत भयो? 24% ब्याजदर हुने। यदि हामीले गाउँघरको भाषामा बुझ्छौँ नि, 2 रुपियाँको दरको ब्याज लिएको छौँ भन्यो भने त्यो चाहिँ कति प्रतिशत हुन आउँदो रहेछ? 24% ब्याजदर हुन आउँदो रहेछ। यदि त्यही क्वेसनलाई 3 रुपियाँको दरले, रु 3 रुपियाँको दरले भन्यो भने 3 इन्टु कति हुन्छ? 12 हुन्छ। यसको अर्थ कति हुन्छ? 36% ब्याजदर भनेको हो कि यसले। यो कुरा हामीले ख्याल गर्नु पर्यो। रु 3 रुपियाँ भन्यो भने 36%, 2 रुपियाँ भन्यो भने 24%। अब ब्याङ्कमा चाहिँ फिक्स ब्याजदर हुन्छ। ब्याजदर भनेको कुनै ब्याङ्कले 8.5 देखि अब 13% सम्म दिन्छ। यो चाहिँ वार्षिक हुन्छ, यो चाहिँ अब नर्मली वार्षिक हुन्छ। अब यही क्वेसन, यस्तै क्वेसन आउँदै गर्दा अरू एउटा बेसिक क्वेसन हुन्छ, यसले बुझौँ है त। रु 1 मानव कसैले के भन्यो भने ए भन्ने मान्छेले चाहिँ मलाई के भन्यो भन्दा म 1 रुपियाँ दिन्छु, मलाई एक महिनापछि रु 1को एक महिनाको मलाई के भन्यो त उसले भन्दा रु 1को एक महिनाको मलाई चाहिँ 2 पैसा ब्याज दिनु, धेरै पर्दैन मलाई 2 पैसा ब्याज दिनु भन्यो भने उसले कति पर्सेन्ट माने हो? यस्तो क्वेसन सोधेको छ, यो प्याटर्नको एकचोटि सोधेको छ, यो ख्याल गरौँ है साथीहरू। रु 1को एक महिनाको कति दिन्छ? 2 पैसा दिन्छ भन्यो भने रु 1को चाहिँ अब यसलाई ख्याल गरौँ है, रु 1को ठाउँमा अब 100 बनाइदिउँ न ल, सजिलो बुझ्नको लागि। 100को कति हुन्छ त भन्दा एक महिनाकै ख्याल गरौँ, 2 इन्टु कति हुने भयो? 100 हुने भयो। भनेको 1 रुपियाँको 2 पैसा हुन्छ भने 100 रुपियाँको त बढी हुन्छ, त्यसैले 100 दुना हुने भयो 200 भयो, 200 पैसा भयो। यसलाई ख्याल गरौँ, यो भनेको कति भयो? 200 पैसा भयो। पैसामा छ है साथीहरू, यो ख्याल गरौँ, यो रुपियाँ हो, यो के हो? पैसा हो है। फेरि त्यसै गरी रु 100को एक महिनाको ठाउँमा अब यसलाई 12 बनाउँ क्या, 12 महिना हो नि त हामीले त ब्याजदर लिने जहिले पनि भनेको 200 इन्टु के हुन्छ? 12, यति पैसा हुने भयो क्या। यो भनेको 12 दुना कति भयो? 2400 रुपियाँ भयो, 2400 पैसा भयो नि त यो। अब हामीलाई पैसालाई रुपियाँमा लानु पऱ्यो नि त होइन, पैसालाई रुपियाँमा लानु पऱ्यो भने के गर्ने भन्दा 2400लाई के गरौँ त भन्दा 100ले भाग गऱ्यो भने पैसामा जान्छ। भनेको यो दुईवटा शून्य र यो दुईवटा शून्य काट्यो भन्यो भने हाम्रो कति प्रतिशत गयो? 24%। भनेको के रहेछ त भन्दा एक रु एकको एक महिनाको ब्याज दुई पैसा दे भनेर कसैले भन्छ भने हामीले अब बुझ्नु पर्यो 1 रुपियाँको एक महिनाको 2 पैसा भनेको कति प्रतिशत रहेछ?
24% रहेछ साथीहरू, याद गरौँ है। 1 रुपियाँको एक महिनाको लागिको हो 2 पैसाको दरले दे भन्यो भने कति रहेछ यो? हामीले चाहिँ 24% रहेछ, ख्याल गरौँ है त। अब यहीँ एकको एक दुईको ठाउँमा 3 रुपियाँ होला, 4 रुपियाँ होला, अथवा 1.5 होला, यो हरेक हुन्छ। अब यो हिसाबले तपाईँहरूले निकाल्न सक्नुहुन्छ है त। अब यो रह्यो ब्याज दर निकाल्ने कुरा। अब साधारण ब्याजको सिम्पल भाषामा डेफिनेसन अथवा परिभाषा के हो भनेर कसरी सोध्यो भने कुनै पनि रकम चलाए बापत कुनै पनि व्यक्तिले निश्चित समय अवधि पश्चात केही रकम थपेर दिन्छ भने त्यो थपेको रकमलाई साधारण ब्याज भन्छौँ। त्यो जुन थपेको रकम र पहिलाको सुरुमा लिएको रकम जोडेर जान्छ भने त्यसलाई हामी के भन्छौँ? मिश्रधन भन्छौँ। र यसका टर्मिनोलोजीहरू सम्झौँ है त। टर्मिनोलोजी अहिले पनि मैले सुरुमा पनि भनेको छु, एले बीलाई के दियो? हामीले केही रकम दियो। एले बीलाई केही रकम दियो भने त्यो भनेको सुरुमा दिएको भनेको सावा हुन्छ। सावालाई हामी के जनाउँछौँ? पीले जनाउँछौँ। समयलाई हामीले के जनायौँ? समय के रहेछ? टाइम टी रहेछ। ब्याजदर कति रहेछ? ब्याजदर कति रहेछ? Are per year रहेछ है त। यो चाहिँ पर इयर रहेछ है, प्रति वर्ष रहेछ होइन। यो ब्याजदर भयो है, ब्याजदर भयो पिटिआर भयो होइन। यो आधारमा हेर्ने भने साधारण ब्याज निकाल्ने हाम्रो नर्मल भाषामा साधारण ब्याज एसआई निकाल्ने फर्मुला के रहेछ भन्दा साथीहरू सम्झ्यौँ है, सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला पिटिआर अपन कति हुँदो रहेछ? 100 हुँदो रहेछ। यो त जहिले हामीले 8-9 देखि नै पढ्दै आएको भाषा हो। अब यहाँबाट यदि हामीले चाहिँ यसलाई एसआईलाई आई मात्रै राख्यौँ भने पनि एसआई बराबर I equal to PTR upon 100 लियौँ भने है। अब हामीलाई पीको भ्यालु निकाल्न, टीको भ्यालु, आरको भ्यालु निकाल्न एकदम सजिलो छ। के गर्ने भन्दा पी निकाल्नु पऱ्यो भने सम्झ्यौँ है, पी निकाल्नु पऱ्यो भने अब पहिला यो क्रस मल्टिप्लाई गरौँ, ख्याल गरौँ। I into 100 is equal to PTR भयो। पी निकाल्नु पर्दा टिआरले भाग गर्ने, टी निकाल्नु पर्दा पिआरले भाग गर्ने, आर निकाल्नु पर्दा पिटीले भाग गर्ने। भनेपछि त यो त सजिलो रहेछ त। हाम्रो फर्मुला त पी बराबर के रहेछ त? I into 100 upon कति रहेछ त? पी निकाल्नु पऱ्यो भने टिआरले भाग गर्ने, हेरौँ है। पी निकाल्नु पऱ्यो भने टिआरले भाग गर्ने, टी निकाल्नु पऱ्यो भने पी र आरले भाग गर्ने, आर निकाल्नु पऱ्यो भने पिटीको भाग गर्ने। भनेपछि त अब आर बराबर कति रहेछ त हेरौँ त, आर बराबर I into 100 upon कति रहेछ? पिटी। यहाँ तल जे छ पिटिआरमा आर भए पिटीले भाग गर्ने, पी भए टिआरले भाग गर्ने। अब हामीले यसै गरी टी निकाल्नु पऱ्यो भने कति? I into 100 upon कति भयो? पिआर भयो। यो ख्याल गरौँ है त। यो तरिकाले हामी साधारण ब्याजका सिम्पल हिसाबहरू गर्न सक्छौँ, यति ख्याल गरौँ है त। अब म यही क्वेसनलाई अब पहिला टाइप्समा, क्वेसनका टाइप्समा जान्छु म। अब यो साधारण ब्याज दर नर्मल्ली ब्याङ्किङ सेक्टरमा बढी सोध्छ होइन। अब हाम्रो खरिदार र अथवा चौथो लेभलमा साधारण ब्याज र कम्पाउन्ड इन्ट्रेस्ट मिक्स गरेर सोध्छ होइन। अब त्यसलाई के चाहिँ ख्याल गर्ने, अब साथीहरू ख्याल गरौँ है त। अलिक बढी चाहिँ सिम्पल इन्ट्रेस्ट चाहिँ अब कुनै संस्थानहरूमा मात्रै सिम्पल इन्ट्रेस्ट मात्रै छ, कुनैमा कम्पाउन्ड इन्ट्रेस्ट जोइन्ट भएको पनि छ। त्यसैले यो साधारण ब्याज चाहिँ सजिलो छ भनेर नछोडौँ, यसमा पनि क्वेसन घुमाउनु मिल्छ। म दुई चारवटा इक्जाम्पल दिन्छु, हेरौँला है त। अब पहिला साधारण बेसिक 4-6 कक्षाकोबाट सुरुवात गरौँ, त्यो आउने जस्तोबाट सुरुवात गरौँ। ल मानौँ, सपोज मानौँ एले बी भन्ने व्यक्तिबाट चाहिँ व्यक्तिसँग रु हेरौँ है त, 5,000 सापट्टि लिई 2 वर्षपछि फिर्ता गर्ने शर्तमा फिर्ता दिनु पर्दा कति तिर्नु पर्छ हेरौँ है। जबकि ब्याज दर कति रहेछ त? 20% पर इयर लेख, पिवाई लेखेको पर इयर है साथीहरू। पिवाई भनेको कति रहेछ? पर इयर। हेरौँ है, एले बी भन्ने व्यक्तिसँग रु 5000 सापट्टि लियो हैन, कतिको लागि? 2 वर्षको लागि लियो। अब फिर्ता गर्छ कति भनेको फिर्ता दिने शर्तपछि भनेको 2 वर्षपछि म तँलाई फिर्ता दिन्छु भनेर एले बीसँग सापट्टि लियो र उसले लास्टमा कति तिर्नुपर्छ भनेको यो चाहिँ सावा र ब्याज दुइटै गरेर तिर्नुपर्छ भने है साथीहरू। यो चाहिँ तर हामीलाई चाहिँ कति तिर्नुपर्छ भन्दा एक हिसाबले चाहिँ पहिला सामा ल्याएको त यसै छँदैछ, त्यसमा ब्याज थप्दैछ नि त, सामा र ब्याज भुक्तानी गर्नु नै जम्मा तिर्नुपर्ने रकम हो। जबकि ब्याज दर कति छ? 20% पर इयर छ भनेको छ नि क्वेसनले। अब यसलाई केही गर्नु पर्दैन, पहिला सिम्पल इन्ट्रेस्ट निकालौँ साथीहरू, अनि अरू फर्मुला निकालिहाल्छौँ। अब पहिला यहाँ प्रश्नअनुसार प्रश्नले दिएको भनेर यसो लेखे नि भयो। गिभनले दिएकोलाई अब हामी के लेख्न सक्छौँ? गिभन दिन सक्छौँ, गिभन लेख्न सक्छौँ। गिभन के रहेछ त भन्दा यहाँ हेरौँ है, सावा यसलाई प्रिन्सिपल भन्छौँ, पी बराबर कति रहेछ? 5000, एक युनिट लेख्दा राम्रो है, 5000 सावा। अनि समय भनेको के हुन्छ? टाइम, टी बराबर कति रहेछ? 2 वर्ष। टी आर ब्याजदर रेट, ब्याजदर कति रहेछ? ब्याजदर आर, आर बराबर कति रहेछ? 20% भनेको अब हामीलाई चाहियो के? सिम्पल इन्ट्रेस्ट होइन हो, हामीलाई थाहा छ होइन। के थाहा छ त हामीलाई भने simple interest is equal to PTR upon कति गर्ने? 100 गरौँ। यो जे आउँछ साथीहरू त्यसपछि त्यसलाई प्रिन्सिपलमा जोडिदिउँ, आइहाल्यो। भनेपछि के रहेछ त भन्दा हेरौँ है, त्यहाँलाई खासै ठुलो कुरा के पनि छैन। यो सिम्पल इन्ट्रेस्ट कति छ त भन्दा पी कति दिएको छ? 5000 इन्टु टाइम 2 वर्ष, ब्याजदर 20 का तल कति हुन्छ? 100 गरौँ। अब यो शून्य र यो शून्य एउटा क्यान्सल भयो, यो शून्य र यो शून्य क्यान्सल भयो भनेपछि 2 दुना 4 अनि 5 चौको 5 चौको 20 भनेको कति हुन्छ त भन्दा यसलाई चाहिँ 2000 रु कति रहेछ त? 2000, 2 दुना 4, 4 पञ्चे 20, 20 भनेको 2000 भयो होइन, 200 भएछ 2000 रु कति तिर्नु पर्यो त? ब्याज 2000 तिर्नु पर्यो भनेपछि ब्याज कति रहेछ? ब्याज भनेको सिम्पल इन्ट्रेस्ट कति तिर्नु पर्यो? रु 2000 तिर्नु पर्यो। यो ख्याल गरौँ है साथीहरू, सिम्पल इन्ट्रेस्ट कति तिर्नु पर्यो? 2000 तिर्नु पर्यो। अब सिम्पल इन्ट्रेस्ट यति हो भने अब हाम्रो मिश्रधन टोटल कति तिर्नु पर्छ? यसलाई हामी मिश्रधन भन्छौँ कि मिश्रधन भनेको चाहिँ के हो त भन्दा अमाउन्ट हो है। अमाउन्टको भ्यालु के हुन्छ त भन्दा प्रिन्सिपल प्लस I हुन्छ होइन। यो ख्याल गरौँ है साथीहरू, यो मैले माथि लेखाएको छैन तर यो यहीँबाट याद गरौँ। अमाउन्ट भनेको प्रिन्सिपल प्लस I हुन्छ भनेको पहिला लिएको मूल्यमा आई जोडिदियो भने के आयो? टोटल एमाउन्ट आयो। अब सुरुमा लिएको 5000 प्लस 2000 चाहिँ पछि आयो भनेपछि कति भयो? रु कति आयो त? 7000 यति रुपियाँ तिर्नु पर्यो भयो है। यो बेसिक क्वेसन हो। अब यो यति सजिलो आयो भने चाहिँ तपाईँहरूलाई 2.5 2 मार्क्समा आउँछ है। यो क्वेसन चाहिँ यतिको खालको क्वेसन आउँदा यतिमा आउँछ। अब यति भइसके पछाडि अर्को टाइपको क्वेसन हेरौँ। यो सिम्पल प्याटर्नमा है। अब टाइप टूमा जाउँ है। टाइप टूको क्वेसन भनेको कस्तो टाइपको हुन्छ भने टाइप टू है, सेकेन्ड टाइपमा क्वेसनमा टाइप टूमा चाहिँ भनेको कि पी नदिने कि आर नदिने, हेरौँ है, कि पी नदिने होइन, कि टी नदिने, कि के नदिनु, आर नदिनु। यो तिनवटा टाइपमा मिसिङ भएको टाइप है। यो पनि सजिलो छ, अहिले हामीले लेखिहाल्यौँ। पी निकाल्नु परेर छ भने के हुन्छ? I into 100 upon कति हुन्छ? टिआर। Are निकाल्नु पऱ्यो भने कति हुन्छ? I into 100 upon के हुन्छ? पिटी। टी निकाल्नु पऱ्यो भने I into 100 upon कति हुन्छ त? अब टी निकाल्नु पऱ्यो भने पिआर हुन्छ। हेरौँ है साथीहरू, यो मध्ये कुनै एउटा चाहिँ निकाल्नु भन्ने हुन्छ क्या, एउटा पोइन्टलाई चाहिँ एउटा चाहिँ पिटिआर मध्ये निकाल्नु भनेर मिसिङ हुन्छ। म एउटा प्याटर्न मात्रै गरिदिन्छु, अरू साथीहरूले गर्नु होला, नत्र भिडियो असाध्यै क्लास असाध्यै लामो हुन्छ है। यो ख्याल गरौँ। एउटा सिम्पल एउटा क्वेसन गरिदिन्छु मैले। जस्तै अब मानौँ फर एक्जाम्पल एउटा क्वेसनबाट स्टार्ट गरेँ मैले। ए नम्बरको 2 नम्बरको क्वेसनमा चाहिँ रामले गोपालसँग रु 10,000 प्रति रु एकको 2 पैसाका दरले सापटी लिई 2 वर्षको हैन लिई केही वर्षको अन्त्यमा रु 12,000 बाह्र हैन 14,060 एक हैन 14,060 है 14,600 ल यसलाई यति नै राखौँ, केही फरक पर्दैन। 14,600 र 14,600 तिर्छ भने कति समयको लागि सापट्टि दिएको होला? ल यस्तो क्वेसन ख्याल गरौँ है त। यो क्वेसन टिपिकल क्वेसन छ। टाइप 2 को क्वेसनमा हेरौँ है। टाइप 2 मा रामले गोपालसँग रु 10,000 प्रति रु 1 को 2 पैसाका दरले सापट्टि लिई केही वर्षको अन्त्यमा 14,600 तिर्छ भने कति समयको लागि सापट्टि लिएको रहेछ? यहाँ पोइन्टमा आउन सक्छ, किनभने यो एक्ज्याक्ट नहुन सक्छ साथीहरू, यो चाहिँ ख्याल गरौँ। अब जस प्रोसेसलाई ख्याल गरौँ है। यो क्वेसनको लाई चाहिँ सावा, ब्याजदर अनि टोटल अमाउन्ट के छ यहाँ दुई तिनवटा कुराहरू दिएको छ, ख्याल गरौँ। रामले गोपालसँग कति तिर्छ? 10,000 लियो भनेको यो 10,000 के हो? सावा हो साथीहरू, ख्याल गरौँ है। यो के हो त भन्दा मैले क्वेसन मेटिदिन्छु, कपी गर्नु होला साथीहरू। 10,000 के हो त भन्दा सावा हो, ख्याल गरौँ है। यो सावा भनेको अथवा प्रिन्सिपल, सावा भनेको प्रिन्सिपल, प्रिन्सिपल कति रहेछ? रु कति रहेछ? 1 10 100 1000 10,000, 10,000 भयो। अनि कति तिर्छ भन्दा यो अमाउन्ट 14,600 तिर्यो नि, यो अमाउन्ट हो। अमाउन्ट कति रहेछ हेरौँ है। अमाउन्ट कति रहेछ भनेको मिश्रधन, मिश्रधनलाई हामी केले जनाउँछौँ? अमाउन्ट। अमाउन्ट कति रहेछ भन्दा रु 14,600। त्यहाँ नेपाल अङ्ग्रेजी भएको थियो कि एकचोटि ख्याल गरौँ है, त्यसलाई चाहिँ 14,600 भयो। अनि अब ब्याजदर हेरौँ है। ब्याजदर भनेको रु 1 को 2 पैसा भनेको छ। अहिले मैले त्यो मेरो अहिले त्यहाँ भनिसकेको छु, सुरुमै भनेको छु। ब्याजदर कति भन्दा ब्याजदर कति हुन्छ भन्दा ब्याजदर भनेको रु 1 को 1% भन्यो भने ख्याल गरौँ है। अब यहाँ चाहिँ केही भनेको छैन, यो चाहिँ महिनाको होइन वर्षको रूपमा दियो होला होइन। रु 1 को 1 को 2 पैसा भन्यो भने चाहिँ यो नर्मल्ली हामीले 1 को 2 पैसा कमन सेन्स लगाउनु पर्यो। यसमा चाहिँ 1 को 2 पैसा भनेको चाहिँ महिनाको भन्न खोजेको, फेरि वर्षको होइन। तर साधारणतया क्वेसन ट्याक्कै किटेर दिन्छ, रु 1 को 1 महिनाकै भनेको यो चाहिँ। यसलाई चाहिँ ख्याल गर्नु, रु 1 को 1 महिनाको 2 पैसा भनेर सम्झिनु है। यो चाहिँ सम्झिन चाहिँ भनेपछि कति हुँदो रहेछ भन्दा ब्याजदर आर बराबर चाहिँ रु 1 को 1 महिनाको 2 पैसा भनेको कति हुन्छ, बराबर कति हुन्छ रु 100 को, याद गरौँ है, 100 को 1 महिनाको ठाउँमा 12 महिनाको गरौँ है, त्यसलाई चाहिँ 12 महिनाको कति हुन्छ 2 इन्टु 100 इन्टु 12, किन भन्दा 1 को भन्दा 100 को बढी हुन्छ, 1 महिनाको भन्दा 12 महिनाको बढी हुन्छ भनेपछि यो दुइटै गुणन गर्नु पऱ्यो है। अब यो पैसामा छ, त्यसलाई केमा गरौँ त भन्दा पैसालाई चाहिँ रुपियाँमा कन्भर्ट गरौँ। रुपियाँलाई कन्भर्ट गर्दा, पैसालाई रुपियाँमा कन्भर्ट गर्दा कतिले भाग गर्ने 100ले, 100 100 काट्यो भने कति पर्सेन्ट भयो, 24% भयो। ब्याजदर कति भयो त हाम्रो, ब्याजदर हाम्रो 24% भयो। रेट हाम्रो त्यसैले रेट कति रहेछ 24%। अब यति भइसकेपछि अब हामीले प्रिन्सिपल थाहा भयो, अमाउन्ट थाहा भयो, रेट थाहा भयो। अब इन्ट्रेस्ट निकालौँ, यहाँबाट इन्ट्रेस्ट निकालौँ पहिला, त्यसपछि सजिलो हुन्छ। इन्ट्रेस्ट बराबर I, interest भनेको ब्याज है, ब्याज कति हुँदो रहेछ त भन्दा 14,600बाट 10,000 घटाउँ त, 14,600 माइनस 10,000 गऱ्यो भने कति हुन्छ 4,600 आउँछ साथीहरू। याद गरौँ है, कति आयो 4,600। यसलाई मेटिदिन्छु, कपी गर्दै गर्नु होला है। 4,600 भनेको यो ब्याज आयो, रुपियाँ यति आयो होइन।
अब हामीलाई चाहिएको के छ भन्दा हामीलाई चाहिएको समय छ, समय चाहियो, कति समय छ भनेर नि अब समयको फर्मुला लगाउनु पर्यो सूत्र अनुसार। अब हेरौँ है, सूत्र अनुसार हेरौँ है, मैले त 4600 निकालेको छु। अब सिम्पल इन्ट्रेस्टको फर्मुला होइन, हामीलाई त के को निकाल्नु पर्यो अहिले, समय टाइम चाहियो, I into 100 upon कति आयो त भन्दा पिआर चाहियो। आई भनेको 4600 छ इन्टु 100 छ, पी भनेको कति छ 10,000 छ, एक दस सय हजार इन्टु रेट कति छ हाम्रो 24 छ हो। अब यो दुईवटा शून्य, यो दुईवटा शून्य काट्दिएँ मैले, यो दुईवटा शून्य, यो दुईवटा शून्य काटेँ हो, भनेको 46 का तल कति भयो 24, 4800 भएको ठ्याक्कै काटिने रहेछ होइन। यो 4800 भयो, मैले त्यो भएर रफली 4800 भएको भए अपन 24, 48 भएको भए 24, ठ्याक्कै 24 दुना हुन्थ्यो। अब हिसाब गरौँ साथीहरू, अब यसलाई 46 अपन 24 गरौँ, जति आउँछ यसलाई क्यालकुलेट गरौँ, यति वर्ष भनेर लेखिदिउँ है त। यसलाई पोइन्टमा आउला, पोइन्टमा ख्याल गरौँ, केही भएन, सानो सिम्पल भाषामा लाने भने यसलाई 2 कति भयो यो 3, 23 का तल कति भयो 12 भयो। अब पोइन्टमा 23 का तल 12 वर्ष लेखिदिए नि भयो होइन, है पोइन्टमा क्यालकुलेट गरेर राखिदिन्छु भने नि भयो। साह्रै नै टर्मिनल आउने रहेछ भने नगरौँ, नत्र यत्तिकै छोडिदिउँ। यो एक्ज्याक्ट यो क्वेसन यस्तो खालको क्वेसन एकचोटि सोधेको छ, यो ख्याल गरौँ है त। यो टाइम निकाल्ने क्वेसन यो अब यो टाइप 2 मा भयो होइन। अब हाम्रो क्वेसन आउँछ टाइप 3। अब टाइप 3 पढाउनुभन्दा अगाडि म एउटा अर्को प्याटर्नलाई पहिला अमाउन्ट दिएको बेलामा डाइरेक्ट गर्ने क्वेसन फर्मेट पनि गरिदिन्छु। जस्तै हाम्रो अमाउन्ट भनेको मिश्रधन हुन्छ नि, यसलाई मिश्रधन भनेको मिश्रधन होइन, मिश्रधन अमाउन्ट भनेको के हुन्छ पी प्लस I हुन्छ, सामान र ब्याज जोडेपछि नि अमाउन्ट आउँछ। अब अमाउन्टलाई फर्मुला गरेर लगाउँ, आई भनेको के हुन्छ पिटिआर अपन कति हुन्छ 100 हुन्छ। यहाँ दुइटामा पी कमन झिक्दिउँ, 1 प्लस टिआर अपन कति भयो 100 भयो होइन। भनेपछि अब यसो यसलाई यहाँ एलसिएम लियो भने यसको मुनि केही नभए 1 हुन्छ, 1 र 100को एलसिएम कति हुन्छ साथीहरू 100 भइहाल्यो। 1 इन्टु 100 जति आउँछ त्यो माथि गरौँ, 100 प्लस टिआर भयो होइन। अब यो भनेको के आयो अमाउन्ट। अब यो पी निकाल्नु पऱ्यो भने जनरली हामीले क्वेसन आउने भनेको पीको सँग सम्बन्धित हुन्छ, त्यसैले अब यसलाई ठक्क क्रस मल्टिप्लाई गर्नु, यो तलको 100 र ए मल्टिप्लाई हुन्छ, 100 र ए चाहिँ यहाँ 100 इन्टु भनेको हुन्छ। यो पी बराबर निकाल्यो भने ए इन्टु 100 अपन कति हुन्छ 100 प्लस कति हुन्छ टिआर हुन्छ। यो हो हाम्रो फर्मुला। कहिलेकाहीँ यस्तो हुन्छ कि क्वेसन के दिन्छ भने अमाउन्ट दिन्छ हो, टाइम दिन्छ, रेट दिन्छ, अनि पी निकाल भनेर क्वेसन आयो भने त्यो बेलामा हामीले सोच्नु पर्यो पी बराबर ए इन्टु 100 अपन 100 प्लस कति हुँदो रहेछ टिआर हुँदो रहेछ साथीहरू। त यो बेसिसमा अर्को टाइप 3 को क्वेसन गरौँ त साथीहरू है। Type 3 question number type 3 है, टाइप 3 को क्वेसन गरौँ है त। टाइप 3 मा क्वेसन के हुन्छ भन्दा पी बराबर के हुन्छ ए इन्टु 100 अपन 100 प्लस कति हुन्छ टिआर। योलाई ख्याल गरौँ। अब सपोज भनौँ क्वेसन म यहाँ लेखिदिन्छु, सर हेरौँ ठ्याक्कै एक्ज्याक्ट भ्यालु काटेर आउला नआउला त्यो कुरा छुट्टै कुरा भयो, तर अहिले चाहिँ यहाँ ख्याल गरौँ है त। क्वेसन नम्बर 3 मा हेरौँ, एले बीसँग 2 वर्षको लागि निश्चित रकम लिन्छ र 20% ब्याजले अन्त्यमा 14,000 तिर्छ भने उसले सुरुमा कति लिएको होला? ल सुरुमा कति लिएको होला भनेको के सोधेको क्वेसन साथीहरूलाई हेरौँ है। एले सम्झ्यौँ है, एले बीसँग 2 वर्षको लागि निश्चित रकम लिन्छ। हेरौँ है, एले के गर्छ? बीसँग, एले पैसा लिन्छ, कोसँग? बीसँग लिन्छ। कति समयको लागि? 2 वर्षको लागि लिन्छ, निश्चित रकम लिन्छ र 20% ब्याज दरले अन्त्यमा 14,000 तिर्छ। कति लियो थाहा छैन हामीलाई, अहिले यहाँ सामा निकाल्नु पऱ्यो। हेऱ्यो यो साथीहरू, यो ख्याल गरौँ है, योसँग रिलेटेड क्वेसन निकाल्दैछु, यहाँ भन्दैछु मैले, यो क्वेसन सोधेको क्वेसन पनि हो, यस्तो प्याटर्नमा सोधिसकेको छ क्वेसन। एले बीसँग 2 वर्षको लागि, कति वर्षको लागि? 2 वर्षको लागि निश्चित रकम लिन्छ र 20% ब्याज दरले अन्त्यमा 14,000 तिर्छ भनेको यो अमाउन्ट दियो, यो रेट दियो, यो समय दियो भनेपछि अब हामीलाई के दिन्छ? उसले सुरुमा कति लिएको होला भन्दा सुरुको पैसा भनेको के हो? प्रिन्सिपल हो। अब पी चाहियो होइन त साथीहरू? ल पी निकालौँ है त। ल यसलाई सार्नु होला, मैले मेट्दिएँ है त्यसलाई। ल हेरौँ है, यहाँ समय के छ ख्याल गरौँ है। अमाउन्ट पहिला मिश्रधन हेरौँ है, मिश्रधन भनेको के हुन्छ? मिश्रधन भनेको अमाउन्ट है। अमाउन्ट कति छ? 14,000 छ हो। अनि समय कति छ? समय टी कति वर्ष छ? 2 वर्ष छ। अनि ब्याजदर कति छ? ब्याजदर कति छ? ब्याजदर रेट कति रहेछ? ब्याजदर कति छ? 20% छ। अनि अब हामीलाई चाहिएको के? सावा, सावा पी बराबर वाट भने हो, यही त होइन क्वेसन सोधेको हो। यस्तो क्वेसनमा ख्याल गरौँ, हामीलाई अहिले एसआई निकालिराख्नु जरुरी पनि छैन र यहाँबाट सिधै एसआई आउँदा पनि आउँदैन, सजिलै आउँदैन है। त्यसो भएको कारणले गर्दा सिधा हामीले फर्मुला लगाउँछौँ यो। किन भन्दा हेर्नु है साथीहरू, ए दिया छ, ए हामीसँग छ, टाइम र रेट दिया छ। अब हामीलाई चाहिएको के हो? पी हो। पीको फर्मुला लगाउनु भने we know, हामीलाई थाहा छ नि त यो कुराहरू, we know, हामीलाई थाहा छ। के रहेछ त भन्दा पी बराबर A into 100 upon 100 plus कति हुन्छ? टिआर हुन्छ। ख्याल गरौँ है त, ए को भ्यालु कति दिएको छ यहाँ हेर्नु, 14,000 दिएको छ into 100 upon 100 plus T, time कति छ? 20 इन्टु 40 छ। ख्याल गरौँ है, यो इक्वल टु अगाडि हो, यहाँ इक्वल टु राख्दा चाहिँ यो होल लाइन अपन गर्नु। अब यहाँ शून्य थप्दै मात्रै हो, 1 2 3 1 दुईवटा शून्य थप्दै भयो, 40 दुना 80 भयो होइन, अनि 1080 भयो त भयो है। अब यसलाई हिसाब गरौँ, यो शून्य र यो शून्य के भयो त? काटियो हो। अब यसलाई टुक्राउँदै जाउँ, कतिसम्म सकिन्छ भन्ने कुरा हो। मैले यसलाई चाहिँ सिधै अब यहाँ जति आउँछ त्यति राखिदिनु होला साथीहरू। यो भनेको 14,000 भनेको अपन 1 4 1 2 1 2 1 2 3 4 1 2 3 4 अपन 18 भनेको अब यसलाई जति आउँछ यो हिसाब गर्नु साथीहरू, यहाँ राखिदिनु, यति नै भयो हाम्रो सावा। सावा बराबर कति आउँछ? यहाँ जति आउँछ त्यति रकम भयो। अब यसलाई क्यालकुलेटर हानिदिनु, यो क्यालकुलेटर युज गर्नु पाइन्छ, यो चाहिँ पाइन्छ, नभए नर्मली यत्तिकै राख्दै पनि केही अलिकति तपाईँले टुक्र्याएर जस्तै 14,000 1 2 3 4 डिभाइड बाई 18, ल 7 7 7 7 भनेको अलि पोइन्टमा बढी आयो। हेरौँ है त सावा कति रहेछ, 1 2 3 4.777 यस्तो आयो। यो ठ्याक्कै एक्ज्याक्ट भ्यालु नभएको कारणले गर्दा साथीहरू नभए यत्तिकै यो 14लाई यसो गर्ने कि यसलाई चाहिँ डिभाइड गरेर यहाँ 9 राखिदिने, यहाँ चाहिँ कति भयो 7 भनेको 7,000 भनेको 7 कति भयो 7 0 0 0 0 अपन कति भयो 9 100 1000 10 यति नै राख्दै भयो होइन, यत्तिकै राख्दै पनि हाम्रो भयो। यो खालको क्वेसन यो टाइप 3मा भयो होइन। अब योसँग सम्बन्धित धेरै छन् क्या यस्ता क्वेसनहरू, एक्जाममा आएका क्वेसनहरू। यो ब्याङ्किङ सेक्टरहरूमा प्रायः कुनै ब्याङ्कमा चाहिँ यो मात्रै छ, कुनै चाहिँ दुईटै कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट मिक्स छ होइन। अब चौथो लेभलमा नि साधारण ब्याज मात्रै हुन्छ कुनैमा कुनैमा। अब अहिले त अब एकीकृत पाठ्यक्रम आएको छ, त्यसो भएपछि त त्यस्तो नहोला। अब जे होस् सिम्पल इन्ट्रेस्टसँग पनि क्वेसन सोधिरहेको छ। जस्तै प्रदेशका लोकसेवा आयोगहरूमा एउटा सर्ट क्वेसन चाहिँ मध्यक निकाल्नेतिरको क्वेसन सोधेर अनि अर्को चाहिँ यस्तै सिम्पल इन्ट्रेस्ट या सिम्पल इन्ट्रेस्टको एउटा, अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टको पनि साधारण क्वेसन एउटा, अथवा चाहिँ पपुलेसन ग्रोथको साधारण क्वेसनहरू अथवा डिप्रिसिएसनको क्वेसनहरू सोधेका केसहरू छन्। अब यसलाई पनि फेरि मध्यनजर चाहिँ त्यत्तिकै यो चाहिँ सजिलो रहेछ गरिहालिन्छ भन्ने क्वेसनमा चाहिँ नजानु होला। अब अर्को छ हाम्रो, अर्को प्याटर्न छ दुई, अब भयो चौथो प्याटर्नमा जाउँ हामीले। एउटा क्वेसन चाहिँ जस्तै एउटा यो टाइप 4 चाहिँ यो अलिकति भर्बल क्वेसन के, कति वर्षमा डबल होला भन्ने खालको क्वेसन के। यो चाहिँ टाइप नेक्स्ट टाइप भनेको टाइप थर्ड फर्स्ट सेकेन्ड थर्डै ल, यसलाई चाहिँ टाइप थर्डैमा लेखेँ मैले, टाइप थर्ड भयो होला। ल हेरौँ है त, कति रकमको सावा र ब्याज गरी 10 वर्षमा हेरौँ है त, कुनै रकमको क्वेसन यहाँ ख्याल गरौँ, कुनै रकमको 10 वर्षमा मिश्रधन दोब्बर हुन्छ भने ब्याज दर कति होला? हेरौँ है, यो क्वेसन टाइप थर्डमा राखौँ। यो भर्बल टाइपको क्वेसन भनेर सम्झ्यौँ। कुनै रकमको 10 वर्षमा मिश्र धन दोब्बर हुन्छ, जुन सावा थियो त्यसको ठ्याक्कै डबल हुन्छ 10 वर्ष भने कति ब्याजदर कति थियो होला भन्ने क्वेसन हो। ल मानौँ, सपोज मानौँ यहाँ सावा क्वेसन एन्सर गरौँ है त, एन्सरमा हेरौँ है त, के छ त भन्दा सावा पी भनेको कति हुन्छ, रु कति रहेछ एक्स, ठिक छ। समय कति छ, समय टी बराबर कति छ 10 वर्ष है। अब मिश्रधन कति आयो, दोब्बर भनेपछि त कति आयो, ए बराबर कति आयो त 2x भयो रु होइन। अथवा यसलाई सिम्पल इन्ट्रेस्ट कति भयो त, त्यसो एसआई कति भयो त भन्दा ए माइनस पी त हो नि होइन। मिश्रधनबाट सामा घटाउँदा ब्याज आउने होइन, त्यो भनेको कति 2x minus x बराबर कति आयो एक्स आयो। अब त सजिलो गर्न सक्यो नि त, कति ब्याजदर कति होला भन्ने क्वेसन हेरौँ है त। अब भनौँ, अब ब्याजदर निकाल भनेको छ नि त, अनि हो ब्याजदर भनेको के, रेट दर भनौँ न होइन, बराबर वाट भनेको छ। रेट निकाल्ने फर्मुला के हो साथीहरू, रेट निकाल्ने फर्मुला I into 100 upon कति हुन्छ त आर भयो भने अब अरू पिटी आईको भ्यालु कति आयो एक्स इन्टु के भयो त 100, पी भनेको कति छ, कुनै रकमको पी भनेको कति छ त यहाँ, कुनै रकम भनेको छौँ हामीले सामालाई कति मानेको छौँ रु एक्स, यहाँ पछाडि मानौ लेख्दा नै हुन्छ है साथीहरू, मानौ लेख्नुपर्छ है यो लेख्न चाहिँ एक्स भयो। अनि टाइम कति छ 10 छ, हेऱ्यो काट्यो, हेऱ्यो काट्यो भनेको कति पर्सेन्ट रहेछ 10% भनेको कति रहेछ ब्याजदर कति रहेछ त 10% रहेछ। यो हाम्रो टाइप 3मा पढ्यौँ होला होइन, टाइप 3को क्वेसन। ल साथीहरू यो भर्बल टाइपको क्वेसनमा यस्ता खालका क्वेसन पनि आउँछन्, यो ख्याल गरौँ। जस्तै कुनै भर्बल कुनै पनि रकम पनि दिएको छैन हो, तर समय दिन्छ या कुनै अन्य कुनै अर्थ अप्सन दिन्छ, त रकम दिँदैन, ब्याज पनि दिँदैन हो। यतिखेर चाहिँ यो अब यो एकचोटि सोधेको क्वेसन पनि हो, यो ख्याल गरौँ, कुनै रकमको 10 वर्षमा मिश्रधन दोब्बर हुन्छ भने ब्याजदर कति थियो होला भनेर। यो साधारण क्वेसन हेर्दा साधारण भए पनि झुकिन्छन् साथीहरू, यो ख्याल गर्नु होला। सामालाई पिएक्स मानौँ, टाइम कति भयो 10 वर्ष, मिश्रधन दोब्बर हुन्छ। मिश्रधन भनेको चाहिँ जुन सामाको डबल भन्न खोजे, डबल भन्न खोजे यसले। एसआई के भन्दा ए माइनस कति भयो P, two x minus x भनेको एक्स भयो। अनि रेट कति भयो वाट भनेको छ, रेट निकाल्ने फर्मुला हाम्रो छ I into 100 upon PT भयो, X into 100 upon X into 10 गरौँ, आर बराबर कति पर्सेन्ट आयो 10% आयो। ल करिब करिब मेरो टाइम अफ पनि भयो होला साथीहरू। ल धन्यवाद, म भोलि पुनः यहीसँग टाइप 3 भयो, अब टाइप 4बाट स्टार्ट गर्छु है त। धन्यवाद। ल हस्, धन्यवाद।